मलाई चाहिँ एकदम अब अलिक सफा होइन, अनि त अब छिटो बनिने, हामीलाई चाहिँ अब छिटो चाहिएको थियो। अब मेरो श्रीमानको चाहिँ छुट्टी धेर थिएन, त्यस कारणले चाहिँ अब मैले चाहिँ अब उहाँलाई भनेर सरहरूसँग कन्ट्याक्ट गरेर बनाइदिनु भयो।
कम्प्लिट फिनिसिङ नै तपाईँहरूले दिनुभएको, यो तलको यो पनि फिनिसिङ्स पनि होइन।
हो
अनि यो त धेरै अग्लो उचाल्नु भएको छ, निकाल्नु भएको छ तपाईँले फाउन्डेसन्स।
हो, यो जमिनी हालत अनुसार यसको अलिक स्लोप छ कि, त्यस कारणले गर्दा यो करिब करिब 4 फिट उठेको छ यतापट्टि होइन, 4-5 फिट चाहिँ उठेको छ।
ए हजुर, ए त्यही त कस्टमा डिफरेन्स पनि आउँछ नि, भिन्नता नै आउँछ नि होइन?
हो, यो प्यानलको यो बेसी झ्याल छ यसमा होइन।
हजुर, युपिभिसी झ्यालै भयो है। हजुर, अँ
प्यानलमा चाहिँ हाम्रो 75 mm को आरपी प्यानल छ।
को आरपी प्यानल प्रयोग गर्नुभएको छ होइन?
हजुर हजुर,
75 mm को कम्प्लिट सबैतिर वरिपरि नै आरपी प्यानल प्रयोग गरिएको छ है।
हो, यसमा आरपी लागत चाहिँ यस्तो भयो, यो हाम्रो पहिला 26-50 को घन्टाको, पछि हामीले कम्पाउन्ड अनि यो गेट गर्दाखेरि यो 27-40 जति हो।
2740मा यतिको घर बन्यो होइन?
अलिकति। मेरो नम्बर चाहिँ 9804030151 हो।
कन्ट्याक्ट गर्नु होला।
हाम्रो कम्पनी चाहिँ धरान औद्योगिक क्षेत्रभित्र छ। त्यहाँ कम्पनीमा आउँदा पनि हुन्छ अथवा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा स्वागत छ। आज बरहा क्षेत्रमा पुगेका छौँ हामी, जहाँ चाहिँ एसवाई प्यानलको घर बनिरहेछ। अब यो पछाडि यस्तो राम्रो घर बनाएको छ, बढी मैले के कुरा गर्नु, धरान स्टिल फेब्रिकेटरसँगै कुरा गरौँ। डम्बर सर यता उभिरहनु भएको छ, गेटले अलिअलि डिस्टर्ब पनि गर्दैछ। डम्बर सर could you please, हाम्रो डम्बर सरहरूले बनाउनु भएको यस्तो राम्रो घरमा बसेर कुराकानी गर्नु पर्यो। सर सन्चै हुनुहुन्छ?
सन्चै एकदम आराम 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 छ।
आराम कुशल? प्यानलको घर चट्ट परेको बनाएको छ।
हजुर,
यो बाराहा क्षेत्र कहाँनिर पो पर्यो?
बडा क्षेत्र 1 बगुवा भन्छ यसलाई।
बगुवा भन्छ।
हजुर, बडा क्षेत्र 1 पर्छ।
बगुवामा आइपुगेका छौँ है हामी चाहिँ। बगुवामा पनि यो त गाउँमै पर्यो है, यो बगुवा
गाउँ नै भनौँ न, बडा क्षेत्र 1 पर्छ यो गाउँ
त्यो कन्ट्री साइड भन्छ क्यारे होइन, त्यतातिर आइपुगेका छौँ। जाउँ, यो गेट सेट सबै फाउन्डेसन यो सब निकालेरै बनाउनु भयो नि होइन, के कसो?
हो। यो यहाँ यता हाम्रो सम्पूर्ण हो यो, यसको यो कम्पाउन्डदेखि लिएर गेट होइन, यो फिनिसिङै हो।
यो सबै कुराहरू नै हो। कम्प्लिट फिनिसिङ नै तपाईँहरूले दिनुभएको, यो तलको यो पनि फिनिसिङ्स पनि होइन।
हो
अनि यो त धेरै अग्लो उचाल्नु भएको छ, निकाल्नु भएको छ तपाईँले फाउन्डेसन्स।
हो, यो जमिनी हालत अनुसार यसको अलिक स्लोप छ कि, त्यस कारणले गर्दा यो करिब करिब 4 फिट उठेको छ यतापट्टि होइन, 4-5 फिट चाहिँ उठेको छ।
ए हजुर, ए त्यही त कस्टमा डिफरेन्स पनि आउँछ नि, भिन्नता नै आउँछ नि होइन?
हो, त्यसले गर्दाखेरि अलिकति यो यसको यो छ।
हजुर, अलिकति यसमा चाहिँ डिफ्रेन्सेस भयो जुन जमिनमा उचालिएको कारणले गर्दाखेरि।
यसको वरिपरि नै यसको पेटी पनि बनाइदिएको छ हामीले होइन।
हो, पेटी हो नि, पेटी निकालिएको रहेछ। ठुलै क्षेत्रफल छ जस्तो छ सर है।
हजुर हजुर,
तल सबै कति क्षेत्रफलमा बनाउनु भएको छ? कति स्क्वायर फिट छ?
यो 975 छ।
975।
हजुर, यसको यो हाम्रो यसो प्यानलको यो बेसी झ्याल छ यसमा होइन।
एसवाई प्यानलकै झ्याल हो कि के हो यो? युपिभिसी झ्यालै भयो है। हजुर, अँ
प्यानलमा चाहिँ हाम्रो 75 mm को आरपी प्यानल छ।
को आरपी प्यानल प्रयोग गर्नुभएको छ होइन?
हजुर हजुर,
75 mm को कम्प्लिट सबैतिर वरिपरि नै आरपी प्यानल प्रयोग गरिएको छ है।
हो, यसमा आरपी प्यानलले छ।
ए बाहिर पनि यसरी टक्क, यता पछाडि पनि पेटी नै निकालिया रहेछ।
यता पनि स्पेस गरेर माथि बाहिर चाहिँ हामीले यो फल्सिङमा चाहिँ पिभिसी सिलिङ लगाइदिएको छौँ।
ए माथि पिभिसी सिलिङ देखिरहेको छ, राम्रो देखिएको पिभिसी सिलिङले पनि।
हजुर, पानी सप्लाई हुँदाखेरि।
अनि यो तपाईँको पानी जाने सबै बनाइएको होइन, माथि स्लोप बनाएर पानी जाने, पानी तारी तैरिने बनाएको है।
हजुर हजुर हजुर,
पानी धेरै पर्छ क्या यतातिर हो सर?
त्यही बर्खाको बेलामा हो अलिअलि पर्ने।
ए अलिअलि पर्यो। ए घरै चक्कर लाग्यौँ हामीले त, यतैबाट जाउँ अब। हाम्रो क्यामराम्यानलाई चाहिँ अलिक गाह्रो होला है।
ट्याङ्क चाहिँ हामीले यसरी राख्दैछौँ, पानी ट्याङ्क चाहिँ यहाँ स्ट्यान्ड बनाएर माथि।
ए हजुर, यसरी चाहिँ राख्न मिल्यो।
हजुर,
अब यहाँ कतिजनाले हेर बिचरा पानी ट्याङ्की पनि नथाङ्ने घर, नथाम्ने घर रहेछ भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन। खासमा चाहिँ स्पेस हुँदाखेरि पानी ट्याङ्की यसरी निकालिन्छ होइन।
हो हो, हजुर,
माथि छतमा चाहिँ यसरी छाना राख्दा यदि छत निकालियो भने त छतमा राख्न मिलिहाल्यो नि होइन सर?
छतमाथि भयो मिल्ने। हो
सो धेरैको क्वेसन त्यस्तो हुन्छ, तर त्यस्तो होइन। एक्ज्याक्टली चाहिँ के हो भने माथि छतमा चाहिँ अब रुफिङमा अरू नै चिज प्रयोग गरिएको भएर चाहिँ खासमा यसरी बाहिर राखिएको हो नि होइन सर? के हो त यसको लजिक?
हो हो, त्यही हो, खासमा त्यही हो। माथि राख्नु नमिल्ने भएको कारणले अब सावरहरूमा पानी आउनु पऱ्यो होइन, तल राख्दा त आउँदैन। त्यस कारणले गर्दाखेरि रुफभन्दा माथि अलिकति हाइटमा दिएपछि सावरमा मजाले पानी आउँछ भनेर हामीले यसरी स्ट्यान्ड बनाएको हो यसको।
ओहो, त्यही त नि। त त्यो माथि फेरि छत बनाइयो भने त माथि नै राख्न मिलिहाल्यो नि होइन?
हो, छत छ भन्दा छत माथि राख्ने हो।
अनि छतमाथि नै राखे हो हामीले। कतिवटा घर पनि खिच्यौँ धरान स्टिलको होइन, छत जुन हाम्रो सिमेन्टेड छत नै हाम्रो बन्छ, ढलान छत नै बन्छ भनेर नि खिच्यौँ नि होइन?
हो, हजुर,
के भन्छ त्यसलाई?
हो, के स्ल्याब ढलान, कङ्क्रिट ढलान।
स्ल्याब नै बन्छ, हो, कम्प्लिट ढलानवालै बन्छ। घरबेटी दिदीसँग कुरा गरौँ भनेको परतिर लुकेर बस्नु भएको छ।
यो घर चाहिँ हाम्रो
तपाईँसँग नकुरा गरी त हुँदै हुँदैन नि, हजुरसँग कुरा त गर्नै पर्यो। उहाँले कन्भिन्स गर्नुभएको श्रीमानज्यूलाई पनि होइन, सबै कुराहरू।
अब यो घर चाहिँ हाम्रो राजित राईज्यूको घर हो होइन। उहाँ चाहिँ विदेशतिर बस्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँ छुट्टीमा आउँदाखेरि उहाँको त्यो छुट्टीको टाइममै बनाइसक्नुपर्ने थियो क्या। उहाँको 2 महिना हामीलाई टाइम दिनुभएको थियो। घर पनि 2 महिना हामीले कम्प्लिट गरेको।
हजुर। ए वाउ, कति चाँडो
अब उहाँलाई श्रीमानलाई कन्भिन्स गर्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको क्या। उहाँको श्रीमतीले पहिलादेखि
श्रीमतीज्यूले गर्नुभएको। श्रीमतीजी लजाएर त्यहाँ बसिरहनु भएको छ। दी हजुरसँग कुरै गर्नु पर्यो।
हाम्रो भिडियो हेरेर होइन, यो
अँ हुँदैन, भिडियो हेरेर श्रीमानलाई कन्भिन्स गर्ने, श्रीमान नेपाल आइसकेपछि श्रीमानलाई 2 महिनामै ल बनाउनु पर्छ भनेर भन्ने अनि बस्ने, सफासुग्घर राख्ने दिदी भइसकेपछि दिदी कुरा सुन्न परेन हामीले, त्यही भएर आउनु पऱ्यो यहाँनिर।
सबै उहाँ हो। अब आउनु न, दुई चारवटा कुराहरू यतै लिँदा पनि हुन्छ, यतै लिँदा हुन्छ हुन्छ।
लजाएर त्यतै गुन्द्रीमै बसेर गर्छु म त, ल जेसुकै होस्। अब नमस्कार दिदी, यसो भनेर हुन्छ।
त्यही
अनि तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ रिमा राई हो।
रिमा राई। रिमा राईले राजजी सरलाई चाहिँ, बुढोजीलाई, बुढालाई चाहिँ, श्रीमानज्यूलाई चाहिँ कन्भिन्स गर्नुभयो होइन एसवाई प्यानलको घर बनाउनलाई।
राजित
हजुर,
ल अब के के कुरा मन परेर चाहिँ बुढालाई यतिसम्म कन्भिन्स गर्नु होला भयो होला त दिदीले चाहिँ?
मलाई चाहिँ एकदम अब अलिक सफा होइन, अनि त अब छिटो बनिने, हामीलाई चाहिँ अब छिटो चाहिएको थियो। अब मेरो श्रीमानको चाहिँ छुट्टी धेर थिएन, त्यस कारणले चाहिँ अब मैले चाहिँ अब उहाँलाई भनेर सरहरूसँग कन्ट्याक्ट गरेर बनाइदिनु भयो। उहाँहरूले धेरै धेरै धन्यवाद। अब भनेको जस्तै भएको छ घर चाहिँ। अब यति मात्रै लाग्छ कि अब कतिको टिक्छ त्यो चाहिँ अब अलिक उयो लाग्छ। अरू त मलाई सबै चित्त बुझेको छ यो घरमा। त्यस्तो अब के भन्छ, अब सरहरू पनि धेरै राम्रो हुनुहुन्थ्यो र काम गर्ने भाइहरू धेरै राम्रो हुनुहुन्थ्यो। कति मजाले गरिदिनु भएको।
प्यानल राम्रो भएर होला।
प्यानल अब सबै थोक मिल्नु भयो होला होइन, प्यानल मान्छे त्यही भएर बनाइदिनु मान्छे राम्रो हुनुहुन्थ्यो।
भिडियो बनाउने मान्छे झन् राम्रो होइन।
भिडियो बनाइदिने हजुर उहाँ धेरै राम्रै हुनुहुन्छ।
ए बोल्नै चाहनु भएन, के गर्नु होइन। ल अब जस्ट घर बनाउँदाखेरि राम्रो नै महसुस भएछ तपाईँहरूलाई बन्ने बेलामा पनि।
हजुर नानी एकदम, हजुर
अहिले बसिरहनु भएको छ, बस्दाखेरि कस्तो लागेको छ?
एकदम आनन्द लाग्छ नानी, एकदम राम्रै छ, राम्रै लागिरहेछ, सबैले मन पराउनु हुन्छ होइन, भइराख्नै भएको छ, राम्रो कति राम्रो बनाउनु भएछ भन्नुहुन्छ।
आउनु आउनु देखाउनु
जस्तो कि यो स्लोपहरू उठाउँदाखेरिको एक्सपेन्सेस खर्च पनि त धेरै आयो नि होइन सर?
अलिकति अलिकति अलिकति
हामीले कस्ट भन्दै गर्दाखेरि, प्यानलको घरको कस्ट भन्दै गर्दाखेरि यो फाउन्डेसन उठाइएको यिनीहरू सबैलाई यसमै पनि कति 4-5 लाख नै खर्च भइरहन्छ होइन र सर? के भन्नुहुन्छ तपाईँ?
हुन्छ नि, यसको जमिनी हालतले यसको म्याटर गर्छ नि त।
हो नि।
तपाईँ कति ठाउँ त अब कम उठाउँदा पनि हुन्छ, त्यस्तो अलिक कम लाग्ने हुन्छ।
हो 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 हो
कति ठाउँ चाहिँ अलिक गहिरोमा हुन्छ होइन, बाटो लेभलभन्दा माथि दिनुपर्छ, पछि बाटो बनाउँदा फेरि घर डाउन हुन्छ।
ओहो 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 हो
त्यो कुरालाई ध्यान गर्दाखेरि अलिकति यो जमिन, आफ्नो जमिन कस्तो छ त्यसमा पनि म्याटर गर्छ क्या।
ओहो बढी पर्न चाहिँ गयो।
कतिपयले भन्नुहुन्छ त्यही घर अब होइन किन कस्ट बढी आयो भन्ने कुराहरू पनि आउँछ नि त।
हजुर। ओहो ओहो
तर त्यो यो कुराहरूमा सबै भर पर्ने कुराहरू हुँदो रहेछ कि यो यसको कस्टिङ चाहिँ।
ओहो बाहिरदेखि टाइलिङ्सहरू पनि गरिदिनु भएको छ यसमा होइन, झ्याल पनि राम्रै प्रयोग गरिदिनु भएको छ, युपिभिसी झ्याल हो नि त।
टाइलिङ छ हजुर। हाम्रै यो यस प्यानलको झ्याल हो यो युपिसीको झ्याल हो।
अब सबै कुराहरू म्याटर गर्छ, कस्ट बचत गर्ने क्रममा यो झ्याल एल्युमिनियमको राख्न सकिन्छ।
यसले पनि गर्छ। अब एल्युमिनियमको भन्दा यहाँ पनि घटिहाल्छ, कस्ट मिनिमाइज हुन्छ होइन।
अनि हो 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 अँ ओहो हो जाली साली ग्रिल सिल सबै राख्न परिहाल्यो तराई अलि गर्मी भेल्टमा होइन।
यो त राम्रो छ झ्याल, त्यसले गर्दा पनि। हजुर हजुर गर्मी हुन्छ हजुर।
यो चाहिँ उहाँहरूको भित्री डोर कति पो कति स्क्वायर फिट अघि सोधेको थिएँ म त फेरि एकदम चाँडो।
यो 875 छ, 75 स्क्वायर फिट छ।
875 स्क्वायर फिटमा एउटा ठुलो लिभिङ रुम निकालिएको रहेछ है।
लिभिङ रुम छ हजुर,
बत्ती कता छ बाल्नु पऱ्यो। यस्तो चट्ट परेको लिभिङ रुम एउटा निकालिएको छ होइन, सफा पनि देखिएको, इन्टेरियर पनि राम्रै काम गर्नुभएको रहेछ इन्टेरियरमा पनि उहाँहरूले।
राम्रै छ।
जुन चाहिँ यो चाहिँ लिभिङ रुम भयो उहाँहरूको। 875मा यति ठुलो लिभिङ रुम एउटा निकाल्न पनि सकियो। अब भित्रको फल सिलिङहरूको इन्टेरियर आफ्नो हिसाबको पनि गर्न सकियो नि होइन सर?
हजुर हजुर हो त्यही हो।
कस्तो टाइडी, कति भयो बनेको, कस्तो सफा चट्ट देखिएको भर्खरै।
यो भर्खर यो बनेको, यो हजुरको यो 1 महिना पनि भएको छैन। यहाँ एउटा पूजा कोठा छ,
ए एउटा पूजा कोठा रहेछ यो साइडमा, कस्तो मजाको पूजा कोठा निकाल्नु भएको। अनि यो साइडमा किचन भयो है, किचन पनि चट्टै चट्टै परेको किचन रहेछ एउटा है।
एउटा किचन छ हजुर। हजुर
यो त सरिसक्नु भएको छैन क्या हो?
सरिसक्नु भएको छ, तर यहाँ उहाँहरूको किचन अर्को पनि।
छ रहेछ किचन चाहिँ अर्को बन्यो रहेछ क्यारे,
अब यो हाम्रो राईहरूको चाहिँ के हुन्छ भने नि, चुलो हुन्छ नि एउटा, थाहा छ नि तपाईँहरूलाई भने, त्यो भएकोले त्यो आगो बाल्नै पर्ने भएकोले उहाँहरू उतातिर प्रयोग गरिरहनु भयो होला अहिले सायद।
चुलो। हो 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 ए ए ए ए ए ए ओके, उता साइडमा छ किचन उहाँहरूको एउटा किचन भयो। चट्ट किचन पनि कस्तो चट्ट है, यो खाली स्पेसहरूमा झन् राम्रो देखिने है प्यानलको घर नम्बर सर।
हजुर हजुर खुल्ला राम्रो सफा देखिन्छ नि हो, खुल्ला।
अनि एउटा किचन भयो, अनि यो उहाँहरूको बेडरुम भयो होला होइन, बेडरुम एउटा।
बेडरुम छ, बेडरुम छ हजुर।
अनि यो चाहिँ वासरुम भयो, कमन वासरुम एउटा।
वासरुम, कमन वासरुम छ एउटा हजुर।
जस्तो पहाडतिर पनि हामीले मजाले अलिक भनौँ न सहरभन्दा बाहिर पनि राम्रै घर बनाउन सकिन्छ क्या प्यानलबाट, होइन सर?
हो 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 हजुर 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 हजुर, राम्रो छ, एकदम राम्रो छ।
यो त धेरै राम्रो घर हो नि। डम्बर सरलाई सोधे सोधे मैले फेरि अर्को एउटा बेडरुम होला होइन, दुईवटा, ए तिनवटा बेडरुम रहेछ।
बेडरुम हजुर, 3 BHK को हो यो, 3टा बेडरुम छ, एउटा हल, एउटा किचन, एउटा छ, एउटा बेडरुम।
हो हो हो। अनि यता साइडमा एउटा अर्को पनि बेडरुम निकालिया रहेछ होइन।
हजुर,
यति बेडरुम निकालेर चाहिँ चट्ट परेको एउटा घर चाहिँ 2 महिनामा, हो हो हो, 2 महिनामा कम्प्लिट गर्नुभएको होइन यो?
बेडरुम पनि ठुल्ठुलो खुल्ला छ होइन, मजाको छ। हजुर हजुर
2 महिनामा कम्प्लिट भयो यतिको घर। सबै आरपी प्यानल, भित्र पार्टिसन प्यानल भइहाल्यो, फ्ल्याट प्यानल हाम्रो 75 mm कै प्रयोग गरिएको छ।
हजुर,
अनि चक्क माथि यसरी फल सिलिङ हालेर बाहिर पनि आनन्द घरमै बसौँ, एकछिन बस्छौँ है हामी तपाईँको घरमा। खासै तपाईँ बोल्न लजाउनु भयो,
आउनुहोस् न, बस्नु।
बोल्नुहुन्छ।
बोल्न लजाउनु भयो, छुट्टै चाहिँ फेरि धेरै बोल्नु हुँदो रहेछ दिदी क्यामेरा बिना चाहिँ।
यसको यो बरन्डा पनि स्पेस छ क्या, ठुलो छ, ठुलो छ यसको, ठुलो राख्नुभएको छ।
हो नि, बरन्डा कस्तो मजाको स्पेस के, अनि चट्टै परेको घर। ल राम्रो लाग्यो हामीलाई नि घुम्न, तपाईँहरूलाई पनि मन पर्यो भने डेफिनेटली अब धरान एरिया अथवा यो 1 नम्बर प्रदेशको लागि त पूर्वाञ्चललाई त मजाले हाम्रो धरान स्टिल फ्याब्रिकेटरलाई सम्झिन सक्नुहुन्छ।
पूर्वाञ्चल एरिया।
अघि मैले दिदीसँग लागतको कुरा गर्दै थिएँ, कति पो भन्दै हुनुहुन्थ्यो, दिदीले भन्नु भएन होइन।
यो हाम्रो लागत चाहिँ यस्तो भयो, यो हाम्रो पहिला 26-50 को घन्टाको, पछि हामीले कम्पाउन्ड अनि यो गेट गर्दाखेरि यो 27-40 जति हो।
2740मा यतिको घर बन्यो होइन, 775 स्क्वायर फिटमा मजाको।
अलिकति यसको फर्निचरमा अलिकति बढी खर्च आयो, त्यसले गर्दाखेरि अलिकति नभए त्यो
फाउन्डेसन त मजाले नै निकालिदिनु भएको छ नि त, कस्तो सेफ टाइपको।
त्यसले गर्दाखेरि ओहो अलिकति बढी आएको हो।
बढिया है। ल धरान स्टिल फ्याब्रिकेटरलाई हामी सम्झिन सक्छौँ। कन्ट्याक्ट नम्बर सँगै कल गर्नु पनि होला यस्तै संरचना बनाउन चाहनुहुन्छ भने। अब बाँकी डिटेल्सहरू त आजकल हामीले खासै प्यानल्समा त्यति प्यानल भिडियोहरूमा प्रोभाइड गर्दैनौँ, किनभने अलमोस्ट धेरैलाई थाहा भइसकेको छ अब, त्यो कारणले गर्दा।
हजुर हजुर हो।
सो डम्बर सरले कन्ट्याक्ट नम्बर दिनुहुन्छ, कन्ट्याक्ट गर्नु होला।
मेरो नम्बर चाहिँ 9804030151 हो। हाम्रो कम्पनी चाहिँ धरान औद्योगिक क्षेत्रभित्र छ। त्यहाँ कम्पनीमा आउँदा पनि हुन्छ अथवा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ।
हस् सर, हस्, धन्यवाद सर।
धन्यवाद।
Yes, my